हाम्रो 60औं अवसरमा आयोजित अन्तर्जातीय जोडी र उत्कृष्ट विद्यार्थी सम्मान कार्यक्रमका अध्यक्ष तथा जलजला गाउँपालिकाका अभिभावक, यो हाम्रो महत्त्वपूर्ण कार्यक्रमलाई सम्बोधन गर्नको लागि हाम्रो गाउँपालिकाको निमन्त्रणालाई स्वीकारेर आफ्नो व्यस्त समयलाई पन्छाउँदै पोखरादेखि हाम्रो जलजला गाउँपालिकामा आउनुभएका आजको कार्यक्रमका प्रमुख अतिथि माननीय नन्दकला परियारज्यू, त्यस्तै हाम्रो कार्यक्रमलाई स्वीकार गरेर वार्ड नम्बर 1 देखि वार्ड नम्बर 9 सम्मका आदरणीय वडा अध्यक्ष अतिथि कृष्ण बहादुर विकज्यू, जलजला गाउँपालिका स्थित राजनीतिक दल नेपाली काङ्ग्रेस, राप्रपा नेपाल लगायत सम्पूर्ण पार्टीका तीनवटै सङ्गठनका प्रमुखज्यूहरू र यो सम्मान सबैलाई म एकमुष्ट नमस्कार तथा अभिवादन। आज 60औं अन्तर्राष्ट्रिय जातीय विभेद तथा उन्मूलन दिवसको सन्दर्भमा यो कार्यक्रम सन्दर्भ पारेर यो कार्यक्रम हामीले अघिल्लो वर्ष पनि हामी कार्यक्रम गऱ्यौँ र अहिले फरक प्रकृतिको कार्यक्रम यसको सन्दर्भ पारेर हामीले जलजला गाउँपालिका भरिका अगुवा साथीहरू, पूर्व जनप्रतिनिधि, अहिलेका जनप्रतिनिधि, अगुवा दलित साथीहरू र सरकारवाला व्यक्तिहरूलाई बोलाएर हामी यो कार्यक्रमको आयोजना गरेका छौँ। हामी अझै पनि यदा कदा देख्न सक्छौँ केही विभेदहरू, त्यो विभेदको निर्मूल गरेर, त्यो विभेदलाई अन्त्य गरेर हामी 21औं शताब्दीमा हामी अहिले चलिराखेका छौँ, आइराखेका छौँ। यो अवस्थामा आउँदा पनि हामी कहीँ कतै त्यस्ता विभेदहरू हामी देख्न पाउँछौँ। ती विभेदहरूलाई हटाएर निर्मूल गरेर हामी सभ्य समाज, एउटा समान समाज र समग्र राष्ट्र हामी निर्माण गर्न चाहन्छौँ। त्यो अनुरूप हामी आफूबाट नै त्यो कुराको सुरुवात गर्ने, आफूबाट नै त्यो किसिमको विभेद छ भने अन्त्य गरेर हामी आफूबाट सुरु गर्दै हाम्रो टोल, समाज र सिङ्गो देशलाई नै परिवर्तन गर्ने। विभेद छैन, म अरूलाई पनि विभेद गर्दिनँ र मैले पनि म माथि भएको विभेद सहन्न भन्ने किसिमको सन्देश हामी दिन चाहन्छौँ। र यो जलजला गाउँपालिकाभरि एउटा फरक किसिमको सन्देश हामी यो कार्यक्रममा मार्फत दिन चाहन्छौँ। यहाँ आज हाम्रो अतिथि, विशिष्ट अतिथि आउनुभएको छ। विषयमा धेरै साथीहरूले चर्चा गर्नुहुनेछ।
समतामूलक समाज जलजलाको साथ, कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन र पूर्वाधार। जातीय भेदभाव विरुद्ध लड्ने 60 वर्ष, न्याय र समानताको लागि विश्वव्यापी प्रतिबद्धता। 60औं अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवस 2081 को अवसरमा आयोजित अन्तर्जातीय जोडी र उत्कृष्ट विद्यार्थी सम्मान कार्यक्रम। आयोजक जलजला गाउँपालिका, लामा खेत पर्वत, मिति 2081 चैत 8 गते 21 मार्च, स्थान जलजला गाउँपालिकाको सभा हल। धन्यवाद।
अतिथिज्यूहरूको आगमन वडा सदस्य मनरूपा विश्वकर्माज्यूको उपस्थित रहेको छ, उहाँलाई यहाँहरूको आगामी दिन अझ धेरै समुज्जल होस् भन्ने पालिका परिवार चाहन्छ र क्रममा यहाँहरूको साथमा जलजला गाउँपालिका रहने कुरा पनि हामी यहाँहरूलाई अध्ययन गर्दै गर्दा कुनै किसिमको यहाँहरूको साथमा रहने प्रतिबद्धता पनि म श्रद्धेय अध्यक्ष पढाइको सिलसिलामा काठमाडौँ यहाँसम्म जानकारी गराउन चाहन्छौँ।
र उत्कृष्ट 90 GPA ल्याउन सफल सञ्जिता परियारलाई पनि म अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अझ बच्चाहरू राम्रो पढ्नुपर्छ। ल उता अगाडि सर आउनु। ल ल यता आउनु, यता हेर्छ। ल हजुरलाई पनि बधाई छ। राम्रो विद्यार्थीहरू प्रदान गर्नुभएको। ल धेरै धेरै बधाई छ। ल धेरै पढ्नु ल।
समारोह ल।
ल एउटा
धेरै धेरै धन्यवाद र हार्दिक बधाई व्यक्त गर्न चाहन्छौँ। र मैले त्यसै गरी तयारी अवस्थामा रहिदिनु हुनको लागि श्री रेशम सुनार र शान्तिमाया तामाङज्यूलाई पनि
ताली बजाइदिनु न।
जोडी
अत्यन्तै सफल र उदाहरणीय जोडी गर्न चाहन्छौँ जलजला गाउँपालिका परिवार। नम्बर 7 निवासी तपाईँ श्री रेशम सुनार र शान्तिमाया तामाङज्यूलाई पनि अगाडि आई आफ्नो
यो सम्मानित भएको जोडीलाई अगाडि
त्यसै गरी तयारी अवस्थामा रहिदिनु हुन जलजला गाउँपालिका वार्ड नम्बर 7 निवासी तपाईँ श्री खमबहादुर सुनार र
टिका लगाउनु। प्रणामपत्र
त्यसै गरी सम्झना राईज्यूलाई तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछु।
विदेश विदेश जानुभएको।
अर्को टोली
ल
सम्झना राईज्यू अगाडि आइदिनु हुन अनुरोध गर्दै तयारी अवस्थामा रहिदिनु हुनको लागि जलजला गाउँपालिका वार्ड नम्बर 7 र अन्जु पुनज्यू लागि हामी जोडी जुन किसिमको अत्यन्तै कष्टकर र
उता उता हेर्नु, उता हेर्नु।
दयनीय अवस्थालाई हामी धेरै धेरै चाहिँ बधाई र आगामी दिनहरू अझै सहज हुन् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छौँ र अगाडि आइदिनु हुनको लागि त्यसै गरी तयारी अवस्थामा रहिदिनु हुनको लागि कमल मगर र सिर्जना कामीज्यू
प्रमाणपत्र धेरै धेरै शुभकामना।
नम्बर 4 निवासी विनोद दर्जी र राममाया साक्यज्यूलाई तयारी अवस्थामा रहिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु।
यो पनि लिउँ हामी एउटा फोटो। ल धेरै धेरै शुभकामना छ है यहाँहरूलाई,
जलजला गाउँपालिका वार्ड नम्बर 4 निवासी राममाया साक्य जो हुनुहुन्छ
धेरै धेरै शुभकामना छ है, सफल जीवन दियो।
उहाँलाई पनि
धेरै धेरै बधाई छ।
लागि हामी छकबहादुर पाइजा जलजला वार्ड नम्बर 6 निवासी छकबहादुर पाइजा र सनुबिकाज्यू
यता उभिनु ल ल भाइ प्रमाणपत्र हातमा ल्याऊ अनि हामी एउटा फोटो खिचाउँ।
सम्पूर्ण जलजला गाउँपालिकाको तर्फबाट हामी हार्दिक बधाई व्यक्त गर्न चाहन्छौँ।
ल धेरै धेरै बधाई छ। ल
यो सम्मान यहाँहरूलाई सम्मानको लागि सहजीकरण गर्नेछौँ भन्ने विश्वास पनि दिलाउन चाहन्छु। र यति बेला जलजला गाउँपालिका वार्ड नम्बर 7 निवासी तपाईँ श्री विशाल दर्जी र गीता जैसीज्यूलाई त्यसै गरी तयारी अवस्थामा रहिदिनु हुनको लागि जलजला गाउँपालिका वार्ड नम्बर 7 निवासी किरण दर्जी र दुर्गादेवी पौडेलज्यूलाई म अनुरोध गर्दछु।
ल धेरै धेरै बधाई छ। ल यो नगद पनि राखौँ, यो प्रमाणपत्र राखौँ है त। ल
अर्को टोली आउनु।
जलजला गाउँपालिका वार्ड नम्बर 7 निवासी केशव बहादुर दर्जी र हार्दिक बधाई र सफल जीवन। धेरै
ल आउनुभयो यता।
यो उमेरमा है।
गाउँपालिका वार्ड नम्बर 7 निवासी कुमार विक र सरस्वती थापाज्यू।
प्रमाणपत्र।
7 निवासी लोकबहादुर सार्की र देवकुमारी सार्कीज्यूलाई पनि अगाडि आई आफ्नो सम्मान ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
उता फर्क्नु।
वार्ड नम्बर 9 निवासी
ल आउनु पऱ्यो। यो नगद पनि लिन पऱ्यो, प्रमाणपत्र लिन पऱ्यो।
त्यसै गरी जलजला गाउँपालिका वार्ड नम्बर 7 निवासी कुशल बाबु दर्जी र सोनी थकालीज्यू
यसो उता उता फर्किनु। ल यो पनि नगद पनि यहाँहरूलाई धेरै धेरै वैवाहिक जीवन धेरै धेरै शुभकामना। प्रमाणपत्र, यो प्रमाणपत्र ल ल दुईटै बुढाबुढीले यो प्रमाणपत्र,
सम्मान ग्रहणको लागि अगाडि आइदिनु अनुरोध गर्छु।
यो प्रमाणपत्र पनि।
पनि हुनुहुन्छ, उहाँले मलाई अनुरोध गर्नुभयो जुन यो दिवस मनाउने सन्दर्भ पारेर हुने मौका पाउँदा थप उहाँलाई पनि मैले धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। मलाई आज असाध्यै खुसी लागेको छ। के मानेमा यस्तो राम्रो ऐतिहासिक र रचनात्मक काम जलजला गाउँपालिकाले गरेको छ, यो सराहनीय छ र मैले यो कार्यक्रमको सम्मान गर्नुपर्छ भन्ने मैले महसुस गरेको छु। र मलाई के पनि लागेको छ भने यो जुन अन्तर्जातीय विवाह गर्ने जोडीलाई सम्मान गरिरहँदा जातीय छुवाछुत मुक्त भएको मैले महसुस गरेको छु। त्यो भनिरहँदा आज हामी यो दिवस मनाइरहेका छौँ। सन् 1960मा दक्षिण अफ्रिकाको एउटा सार्कभिल भन्ने ठाउँमा शान्तिपूर्ण आन्दोलन गरिरहेका बेलामा 69 जनाले जुन शहादत प्राप्त गर्नुभयो, उहाँ शहीदहरूप्रति म हार्दिक सम्मान एवं श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु। र त्यसै गरेर हाम्रा यी अभियानका क्रममा र विभिन्न आन्दोलनका चरणहरूमा जातीय अभियन्ताका रूपमा जुन आदरणीय वीर शहीदहरूले शहादत प्राप्त गर्नुभएको छ, उहाँहरूप्रति पनि म सम्मान र हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। मभन्दा पूर्ववक्ता साथीहरूले धेरै कुरा गरिसक्नु भएको छ, ऐतिहासिक कुरा, इतिहासका कुराहरू पनि उहाँहरूले धेरै भनिसक्नु भएको छ। मलाई त्यो विषयतिर जान आवश्यकता छ जस्तो मैले मानेको छैन। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगमा छौँ, व्यवस्थामा छौँ। आज नेपालको संविधानले के भनेको छ भने सबै जात जाति र धर्म संस्कृति संस्कारहरू समान हुनेछन्। यो मानव अधिकारको विश्वव्यापी घोषणाले पनि यही भन्ने गरेको छ र यसैलाई आत्मसात गर्दै नेपालको संविधानले उल्लेख गरेको छ र लिपिबद्ध पनि गरेको छ। आज मानव अधिकारको विश्वव्यापी घोषणा जारी भएको पनि 77 वर्ष पुगिरहँदा हामी यो जातीय विभेद विरुद्धको दिवस मनाइरहेका छौँ। हरेक कुराहरू चरणबद्ध रूपमा विकास हुने गरेको छ।
यो कार्यक्रम जुन जलजला गाउँपालिकाले आयोजना गर्यो, यो जलजला गाउँपालिकाको यो कार्यक्रम साँच्चै यहाँको उपेक्षित उत्पीडित समुदायहरूको लागि उहाँहरूको चिन्तन र मननबाट उहाँले सोच्ने दृष्टिकोणबाट यो अत्यन्तै उच्च सम्मानको कार्यक्रम चाहिँ मैले ठानेको छु। त्यसको लागि यही जलजला गाउँपालिकामा अध्यक्ष श्रद्धेय अध्यक्षज्यू, उपाध्यक्षज्यूले उहाँ आफै दुवैजना आचार्य थरको व्यक्तित्व हुनुहुन्छ र युवा पनि हुनुहुन्छ। यो जलजला गाउँपालिकामा यो सामाजिक रूपान्तरणको कार्यक्रम, एउटा समावेशीकरणको कार्यक्रम, एउटा समाजको अन्तर्घुलन हुने एउटा नमुना कार्यक्रमलाई यहाँले उजागर गरिदिनु भयो। यो कार्यक्रमको सभामा यो कार्यक्रममा हामीहरूलाई अबिर खादा माला र सम्मान पत्रले यहाँले सम्मान गर्नुभयो। त्यसको लागि हामी एकदमै आभारी छौँ सम्पूर्ण विवाहित जोडीको तर्फबाट। र मलाई त अनुभव भएको छ, अब यो बुढेसकालमा फेरि जलजला गाउँपालिकाले फेरि विवाह पो गरिदियो कि जस्तो पनि लाग्यो, खुसी पनि लाग्यो। यहाँहरूले एउटा ऊर्जा पनि थपिदिनु भयो। एउटा हाम्रो गण्डकी प्रदेश सभा सदस्य जो सार्वजनिक लेखा समितिमा पनि हुनुहुन्छ र यो दलित आन्दोलनमा निकै अग्रपन्थीमा कास्की जिल्लामा लाग्नु भएको छ। मान्यज्यू यहाँ उपस्थित हाम्रो यो जिल्लालाई माया गरेर उपस्थित हुनुभयो, यसको लागि पनि म सम्मान व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम भइरहँदा यहाँ मैले साना साना भाइ बहिनीहरूलाई पनि देखेको छु। त्यो विवाहको पनि मापदण्डहरू हुन्छ, आफ्नो उमेर पुग्नुपर्ने हुन्छ, आफ्नो हुन्छ, आफूले केही।
गाउँपालिका समग्र सबै साथीहरूको महत्त्वपूर्ण योगदान छ, तर हामी सबै सँगै हामी सबैलाई अझ धेरै यो कार्यक्रमहरू बनाउने व्यवस्थापन गर्ने कुरामा धेरै ठुलो हात छ भीमसेनजीको, उहाँलाई धेरै धेरै धन्यवाद। यो 60औं अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवसको अवसरमा अघि नै पनि कुरा भयो, कृष्ण विक भाइ जो अहिले मन्त्रालयमा जागिर खानुहुन्छ, उहाँले यो गाउँपालिकालाई धेरै हिसाबले सहयोग गर्नुभएको छ। उहाँले उहाँसम्म त्यो पुर्याइदिनु भयो र उहाँले त्यो निम्ता स्वीकार गर्नुभयो र यहाँ आउनुभयो। यो अत्यन्तै उहाँ आफैमा एउटा किताब रहेछ, पुस्तक रहेछ। यहाँ हामीले छोटो समयमा उहाँका कुरा, त्यो 14 वर्षको एउटा त्यो परिवारमा जन्मेको बच्चा विवाह गरेर गएपछि आफ्नो अध्ययनलाई सुत्केरी भएको अवस्थामा आफ्नो अध्ययनलाई निरन्तर दिइरहेको र आफू सामाजिक रूपमा राजनीतिक रूपमा नेतृत्वमा आएको, आफ्नो बच्चालाई अहिले नेपाललाई नै योगदान पुर्याउन सक्ने जुन कथा उहाँले सुनाउनु भयो, अहिले हेर्दा त उहाँलाई सुनाउँदा पनि हामीले सुन्दा पनि बहुत आनन्द लाग्यो। तर यो भित्रको उहाँले भोगेका समस्याहरू अहिले हामी तपाईँ हामीले भोगेको समस्या भन्दा धेरै डर लाग्ने छन् त्यो बेलाको समयमा। त्यसले गर्दा अत्यन्तै महत्त्वपूर्ण यो कार्यक्रम रह्यो। प्रमुख अतिथिज्यू यहाँ आउनुभयो, अत्यन्तै जलजला गाउँपालिका सिङ्गो परिवार हर्षित छौँ। यो कार्यक्रममा जिल्ला समन्वय समितिका उपप्रमुख आदरणीय सोमदाई पनि यहाँ आउनुभयो, उहाँलाई पनि हार्दिक धन्यवाद छ। गाउँपालिका उपाध्यक्षज्यू यो कार्यक्रमलाई समाप्त सम्पन्न गर्नको लागि अहोरात्र खट्नुभएको छ। उहाँ लगायत सम्पूर्ण गाउँपालिकाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू सबैलाई हार्दिक धन्यवाद छ। र यहाँ राजनीतिक दलका प्रमुख तथा प्रतिनिधि सरहरू यहाँ दिनभरि रहनुभयो हाम्रो कार्यक्रममा, सबैलाई धन्यवाद छ। र हाम्रो जनवर्गीय सङ्गठन, हाम्रा सबै पार्टीका भाषा सङ्गठनको रूपमा रहेर हाम्रो दलित मुद्दाहरूलाई आफ्नो जीवनको एउटा अमूल्य मुद्दा सम्झेर अत्यन्तै मेहनत गर्नुहुने आदरणीय व्यक्तित्वहरू यहाँ आउनुभएको छ। उहाँहरू सबैलाई गाउँपालिका तर्फदेखि हार्दिक धन्यवाद। र यहाँ दलित अगुवाहरू हुनुहुन्छ, यहाँ जनप्रतिनिधि अन्य साथीहरू हुनुहुन्छ, विभिन्न ठाउँबाट आउनुभएका आदरणीय व्यक्तित्वहरू यहाँ हुनुहुन्छ र आज हामीले सम्मान गरेका नवजोडीहरू यहाँ हुनुहुन्छ र सम्मान गरेका हाम्रा विद्यार्थी भाइ बहिनीहरू यहाँ हुनुहुन्छ। यहाँहरूले धेरै कुरा सुनिसक्नु भएको छ, आत्तिसक्नु भएको छ, समय घर्किसकेको छ। अब अध्यक्ष फेरि लामो बोलिदियो भने अझ हामीलाई अझ धेरै समस्या हुन्छ भन्ने कुरा पनि यहाँहरूले भन्नुभएको छ। त्यसले गर्दा मैले यहाँहरूको समय लामो लिन चाहन्न। खालि गाउँपालिकाको अध्यक्षको तर्फदेखि र यो आयोजकको तर्फदेखि यो यत्रो दिनभरिको कार्यक्रममा सहभागी हुने तपाईँहरूलाई यहाँ हामीलाई सुझाव सल्लाह दिनुहुने यहाँ सबैलाई हार्दिक धन्यवाद दिनको लागि मात्र म यहाँ उभिएको छु। यद्यपि जलजला गाउँपालिकाले यो समुदायलाई अगाडि लानको लागि, यो समुदायका बच्चाहरूलाई पढाउनको लागि, यो समुदायमा अप्ठ्यारो परेका व्यक्तिहरूलाई सहयोग गर्नको लागि विभिन्न कार्यक्रमहरू गाउँपालिकाले अगाडि सारेको छ। यसै सन्दर्भमा हामीले यो बजेट बनाउँदाखेरि हामीले के के कार्यक्रमहरू गर्न सक्छौँ त नि यो समुदायलाई अगाडि बढाउनको लागि भन्ने विषयमा छलफल गर्दै गर्दा यो अन्तर्जातीय विवाह गर्ने जोडीहरूका कथा पनि हामीले सुन्दै गर्दा उहाँहरूले अघि नै हाम्रो कृष्ण सरले भनिसक्नु भएको छ, यो विवाह भन्ने कुरा यो मान्छेले प्लानिङ गरेर हुने विवाह हुँदैन। आफ्नै जातमा आफ्नै समुदाय अथवा आफ्नै वर्ग मिल्नेसँग पनि परिवारको अनुमति बिना विवाह गर्दा त त्यो जोडीले कति धेरै च्यालेन्जका कुराहरू उठाउनुपर्छ भने यहाँ त मान्छेहरूले सामान्य अवस्थामा पनि स्वीकार नस्वीकारेको यो नेपाली समाज, यसमा चाहिँ अन्तर्जातीय विवाह गर्दाखेरि उहाँहरूले कति ठुला समस्याहरू भोग्नु भएको छ। अरू केही गर्न नसके पनि एउटा गाउँपालिका स्थानीय तह हो, स्थानीय सरकार हो, त्यो स्थानीय सरकारले तपाईँले उठाएको च्यालेन्ज, तपाईँले रोज्नु भएको बाटो सजिलो थिएन। हामीले अरू केही दिन नसके पनि तपाईँ एउटा समाजमा सम्झन लायक पात्र हो। तपाईँको कारणले भोलि नेपालबाट यो जातीय व्यवस्था, जुन यो जातीय छुवाछुत लगायतका अन्य विकृतिहरू छन्, यो विकृतिहरूलाई उन्मूलन गर्नको लागि तपाईँले गरेको अभियान पनि एउटा इट्टा हुन सक्छ भनेर हामीहरूले एउटा खालि सम्मान मात्रै गरेको हो। यो हाम्रो सम्मानलाई यहाँहरूले सहज स्वीकार दिनुभयो। यति धेरै पात्रहरू हुनुहुन्न रहेछ। हाम्रो गाउँपालिकालाई पनि एउटा यो रेकर्ड पनि भयो। यसले एउटा सन्देश दिएको छ। यो कार्यक्रमले हाम्रो पत्रकार साथीहरू दिनभरि यहाँ रहनु भएको छ, यसले देशैभरि एउटा सन्देश दिएको छ। यो कार्यक्रम, यो काम अत्यन्तै उत्तम छ भनेर अन्य जोडीहरूलाई पनि यसले एउटा खालको वातावरण बनेको छ।
जलधरा गाउँपालिकामा अहिले अध्यक्ष र उपाध्यक्षज्यू जुन खालले यो शैक्षिक नीतिलाई अगाडि गुणस्तर बनाउन लाग्नु भएको छ, अत्यन्तै यो अतुलनीय र सराहनीय छ। उहाँलाई मैले छातीबाट हात हृदय गरेँ। सम्पूर्णले उहाँ दुईजनाको लागि एकपटक उठेर तालीले गडगडाहट तालीले स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु। किनभने तपाईँलाई मैले एउटा कुरा के जानकारी गराउँदछु भने अरूले के भन्ला भन्ने प्रश्न नसोध्नुहोस्, तर दलित समुदायले जलदला गाउँपालिकाले दलित समुदायको निम्ति काम गरिरहेको छ। किनभने मैले आजै बिहान डाटा लिएको 350 जना निःशुल्क स्वास्थ्यबाट हाम्रो एम्बुलेन्स निःशुल्क दलितहरूले मात्र उपलब्ध पाएका छौँ। यो पनि हामीलाई खुसीको कुरो हो। हामीले किनभने हामी ज्याला मजदुरी गरेर खाने व्यक्तिहरूभित्र पर्छौँ, हामी श्रमजीवी पर्दछौँ। यसमा जलदला गाउँपालिकाले निःशुल्क रूपमा काठमाडौँदेखि लिएर हुन्छ कि कुनै पनि ठाउँमा निःशुल्क एम्बुलेन्स हामीलाई सुचारू रहेको छ। ती व्यक्तिहरू र ती व्यक्तिभित्र हामी पर्दछौँ, जलदला गाउँपालिकाका दलितहरू पर्दछौँ। त्यसैले यसलाई पनि विशेष ध्यान आकर्षण गर्दै अर्काले के गर्ला भन्ने कुरो छोडिदिनुहोस्, तर हाम्रा निम्ति दलितहरूको लागि जलदला गाउँपालिकाले गरेको यो कार्यलाई प्रशंसनीय छ। यसरी पनि तपाईँहरू अगाडि लाग्नुहोस्, दलितहरूको निम्ति सोचिदिनुहोस्। किनभने अबको यो संविधानमा लेखेका संशोधन गरेर हुन्छ या यो दलितलाई प्योर गर्ने भने छुवाछुत मुक्त यो जलदला बनाउनलाई तपाईँले लाग्नुभएको छ। हामीलाई पनि सरसल्लाह गरे अनुसार गर्नुभएको छ। अत्यन्तै धन्यवाद दिँदै।
बीच हुने विवाहलाई अन्तर्जातीय विवाह भनेर जुन सरकारले चाहिँ प्रमाणित गरेको छ र यो दुई जातभित्र मात्र, ब्राह्मण र दलित समुदायभित्र मात्र नभएर यो विवाह चाहिँ हाम्रो दलित समुदायभित्र पनि यस्ता विभेदहरू प्रचुर मात्रामा रहेका छन्। एउटा विकले दलितको दमाईको छोरी लग्यो भने पनि त्यहाँ विभेद हुने गरेको छ। एउटा सार्कीले दमाईको छोरी लग्यो भने पनि विभेद हुने गरेको छ। अन्तर्जातीय विभेदको हकमा यी हामी दलित समुदायभित्र रहेका जात जातिमा पनि यी हामीले चाहिँ यो कार्यलाई चाहिँ सकारात्मक रूपमा चाहिँ लिएर जानुपर्छ। हामी चाहिँ एकजुट हुनुपर्छ र यो अन्तर्जातीय विवाह गर्दै गर्दा हाम्रा दलित समुदायका हजारौँ हजारौँ युवा युवतीहरूले चाहिँ कानुनले उपहास गरेर उनीहरूले कुनैले देशै छोड्न बाध्य भएका छन् भने कुनै गर्ने अवस्थामा छैनन् र उहाँहरूको जुन यो साहसपूर्ण हिम्मत छ, यो हिम्मतको लागि हामी यहाँ उपस्थित भएका।
पालिकामा अनिवार्य उपाध्यक्ष, त्यसपछि महिला सदस्य कति ल्याउँ? यही 10 वर्ष जनयुद्धको माओवादीको युद्धको कारणले, लडाइँको कारणले त्यो उपलब्धिलाई हामी सबैले साथ प्रयोग गर्ने, तर अनि त्यसलाई हामीले सही ढङ्गले सदुपयोग गर्न नसक्दा आजको अवस्था पनि तै चुप मै चुप भएको अवस्था छ। त्यो भएर हामी जहाँ छौँ त्यहीँबाट मैले खबरदार गर्नुपर्छ भन्ने सोच्नु पर्छ भन्ने हिसाबले मैले तपाईँले यो कुरा राखेँ। अर्को कुरा, 62-63को जुन आन्दोलनले परिवर्तन भएका कुराहरूलाई अब हामी समृद्ध नेपालको कुरामा पनि छौँ। समृद्ध नेपाल त्यसै हुन्छ, मान्छेलाई विभेद गरेको गरे, त्यसपछि हेपेको हेपै, अनि समुन्नत नेपाल कसरी सुरुवात हुन्छ? तपाईँ सामूहिक रूपले विकास गर्नको लागि, समाजवाद उन्मुखतिर लैजानको लागि सबै समान हुनुपर्छ। समाजवाद उन्मुखतिर लैजानको लागि एउटा दलित वर्ग मात्रै पर्छ त्यो एउटा समाजवादको उसमा, विशेष उसमा त्यस्तोभित्र पनि दलित, अनि त्यसपछि दलित महिला, त्यसपछि मजदुर, किसान। आज जति त्यो समाजवादमा यी तलको लेयरलाई समुन्नत गरेर विकास गर्न सकिएन भने कसैले पनि नसोचे हुन्छ समाजवाद जानको लागि। समाजवाद जानुमा उन्मुख गर्नको लागि यी आधारभूत वर्गहरूलाई समातेर, आधारभूत वर्गलाई क्याच गरेर, यी आधारभूत वर्गलाई भलो गरेर उन्नति गरेर मात्रै समाजवाद परिकल्पना गर्दा हुन्छ। सबै पार्टी।
ल भोलि नै पठाउनुहोस् म दर्ता गर्छु भन्ने कुरा गर्नु। कतै कतै चाहिँ वडा अध्यक्षज्यूहरू सचिवज्यूहरूले बुझेर पनि अल्झाइदिने काम गर्नुभएको छ हैन। अहिले चाहिँ दलितहरूले थरमा चाहिँ आफ्नो थर लेख्न खोज्नु भएको छ। कतै कतै के भनिदिनुहुन्छ भने तेरो थरमा चाहिँ डकुमेन्ट बनाइस् भने भत्ता पाउँदैनस् भनिदिनुहुन्छ, चाहिँ 60 वर्ष भत्ता पाउँदैनस् भनिदिनुहुन्छ। अनि त्यो डराएर आफ्नै चाहिँ जात लेख्ने बाध्यता छ। यस्तो अवस्था छ, यहाँ छैन, यहाँ चाहिँ लागिरहनु भएको छ साथीहरू, यसलाई चाहिँ हामी उच्च सम्मान गर्छौँ। अर्को चाहिँ बच्चामा पनि समस्या छ। बच्चा जन्मिन्छ, जन्मदर्ता हुन्न, हीनता बोध छ बच्चामा, उसले माया बाबु आमासँगबाट पाउने माया ममता पाउँदैन बिचरा। बच्चा जन्मियो, अब गैरदलित केटा थियो, भागेर गयो कता गयो कता। हिजो मात्रै अन्तर्वार्ता हेरेको थिएँ मैले युट्युबमा, तिमीलाई चाहिँ सुत्केरी भएपछि भेट्न आउँछु भनेर गएको 6-10 वर्षकी छोरी खै अझै आएको छैन भेटी। अब त्यो बुढो कुरेर बस्ने कि अन्तविवाह गर्ने? अन्तविवाह गर्नु पर्यो। अनि त्यो बच्चामा कहाँ बस्नु पर्यो? मावलीका। अनि बाबाले दिने जति माया हो त्यो बच्चाले पाएको छैन। यस्ता समस्या अहिले पनि छन्।